बालेन कहाँ हुनुपर्ने? आज लिपुलेखमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेख र कालापानीमा हुनुपर्थ्यो, किन हुन सक्दैन? अब लड्ने हो, नेपाल बचाउने। फुटपाथमा बस्ने, नदीको किनारमा बस्ने, होइन जंगलका किनारमा बस्ने भूमिविहीनहरूको र भूमि भएका मान्छेको पनि सरकार त हो नि त। यो देशमा गरिबको गुन्जाइस छैन है। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग र गरिब र तल्लो वर्गका कर्मचारीको गुन्जाइस छैन यहाँ, र उनीहरू बाँच्न पाउँदैनन्। अनि साँच्चीकै सुकुम्बासीलाई एक ठाउँमा लाउने। अहिले तपाईँको मैले सुनेको पहिला देखाउने बेलामा हाम्रा यहाँ साथीहरूले के देखाए तपाईँलाई थाहा छ? लजमा लगेर बालेनजीले चाहिँ राख्ने अरे भनेर मिडिया ट्रायल भयो होला भनेर भने मान्छे आज लगेर चाहिँ नि होल्डिङ सेन्टर। मेरो भनाइ के भन्दाखेरि सरकारले व्यवस्थापन गर्नुपर्छ। त्यो हिसाबले त हेर्ने भने 40 लाखभन्दा बढी मान्छे सुकुम्बासी छन्। यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ यसको जिम्मेवारी? सबै सुकुम्बासी हुँदैछन् यहाँ। ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेनजीले?
मेयर हुँदाखेरि।
मेयर हुँदाखेरि त्यो भूमि किन फिर्ता ल्याउँदैनन्? ल्याउनु पर्यो नि। अनि नेपाली सेना आज सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेख कालापानीमा हुनुपर्ने नेपाली सेना? नेपाली सेना कहाँ हुनुपर्ने ल भन्नुहोस् त? ल बालेन कहाँ हुनुपर्ने? आज लिपुलेखमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेख र कालापानीमा हुनुपर्थ्यो, किन हुन सक्दैन?
सही हो।
किन हुन सक्दैनन् भनेपछि गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई, यो कुरा बुझ्नु। अनि उसैको खनालको पनि त आयो त।
अर्को विरोध गरिरहनु भएको छ।
होइन, उसैको पार्टीको के खनालको पनि त आयो त, ऊ पनि सुकुम्बासीमै रहेछ त।
केपी खनालको सुकुम्बासी बस्तीमा।